जतिसुकै हामीले महँगो कुकुर पालेर राखे पनि त्यो कुकुरको एउटै काम हो, भाउ भाउ गर्ने। त्यसकारण जिन्दगीभरि जति पनि हामी चाकरी चापुलुसी र चम्चागिरी हामी गर्छौँ नि, अन्तमा त्यसले के गर्छन्? भन्छन् भाउ भाउ गर। त्यसकारण आफ्नो स्वाभिमान कहिले पनि नगुमाउनुस् र इमान्दारिताको साथ के गर्नुस्, अगाडि बढ्नुस्। दुनियाँले हामीलाई सलाम गर्छन्। यो युनिट 4 क्वाड्रेटिक फङ्सन है, एक्सर्साइज 4.1 सँग सम्बन्धित आज जति जुन समस्याहरू जुन छ नि त्यसको बारेमा हामी के गर्छौँ, डिटेलमा छलफल गर्ने गर्छौँ। दिएका प्रश्नहरूको उपयुक्त विकल्पमा ठिक चिन्ह लगाउनुहोस्। यहाँनिर हेर्नु होला है, एउटा प्रश्नको कतिवटा उत्तर दिएको हुन्छन्? चारवटा उत्तर दिएको हुन्छन्। कतिवटा उत्तर दिएको हुन्छन्? चारवटा। र चारवटा मध्ये एउटा विकल्प त्यसको के हुन्छन्, सही हुन्छन्। त्यो सही विकल्पमा के गर्नु होला, टिक लगाउनु होला है। प्रश्न नम्बर फर्स्ट भनेको छन् वर्ग फलन भनेको छन्। कुन फलन भनेको छ? वर्ग फलन। Y बराबर यहाँनिर कति दिएको छ? Ax square दिएको छ। के दिएको छन्? Ax square दिएको छ है। यानि वर्ग फलन y बराबर ax square को लेखाचित्र घुमेको बिन्दुको निर्देशाङ्क कुन हो? घुमेको बिन्दुको निर्देशाङ्क कुन हो? यानि यसमा चारवटा अप्सन दिएको छन्। अप्सन नम्बर ए मा दिएको छन् 0 0, अप्सन नम्बर बी मा दिएको छ के 0, अप्सन नम्बर सी मा दिएको छ एच के र अप्सन नम्बर डी मा दिएको छन् एच, त्यसपछि यो कति 0। त यो कन्डिसनमा वर्ग फलन यो ax square दिएको हुन्छ नि, त यसको निर्देशाङ्क जुन हुन्छ नि त्यो के हुन्छन्? 0 0 हुन्छ। यहाँनिर हेर्नु त यो 0 0 अप्सन कति नम्बरमा दिएको छन्? 1 को ए नम्बरमा दिएको छन्। ए नम्बरमा टिक लगाउनु होला है। वर्ग फलन फेरि यहाँनिर दिएको छ है, वर्ग फलन a बराबर माइनस ax square दिएको छन्, जहाँ a को मान के दिएको छन्? 0 भन्दा के दिएको छन्? ठुलो दिएको छन्। 0 भन्दा के दिएको छन्? ठुलो दिएको छ भने यसको आकार कस्तो बन्छन्? यानि यहाँबाट हामीले यसको ग्राफ तान्यो भने नि यसको ग्राफ यस्तो बन्छन् कि यस्तो बन्छन् कि यस्तो बन्छन् कि यस्तो बन्छन्। यो चारवटा अप्सन मध्ये कुन बन्छन्? त्यसको ग्राफ हाम्रो यो उल्टो टोपी आकारको जस्तो बन्छन् है, यसको ग्राफ ड्र गर्यो भने। क्लियर? अप्सन नम्बर कतिमा रहेको छन्? बी नम्बरमा रहेको छन्। बीमा के गर्नुहोस्, टिक लगाउनुहोस् है। वर्ग फलन y बराबर 2x स्क्वायरले दिने पाराबोलाको कुन अक्षसँग सममितीय हुन्छ? यहाँनिर दिएको छन्, सिमेट्रिक भनेको छ है। यानि वर्ग समीकरण y बराबर 2x स्क्वायरले दिने पाराबोला कुन रेखासँग सममितीय हुन्छन्? त जब यो y बराबर 2x square दिएको हुन्छ नि, त्यो कुन एक्सिससँग? Y एक्सिससँग। कुन एक्सिससँग? Y एक्सिससँग। त हेर्नु त y axis कुन अप्सनमा दिएको छ? अप्सन नम्बर कतिमा दिएको छ? बीमा। त बीमा के गर्नु होला, टिक लगाउनु होला। अर्को यहाँनिर दिएको छन् y बराबर यहाँनिर के दिएको छन्? Ax minus h को होल स्क्वायर प्लस यहाँनिर कति दिएको छन्? के दिएको छ है। यसको शीर्ष बिन्दुको निर्देशाङ्क कति हुन्छन् के गर्नुहुन्छ? पत्ता लगाउनु छन्। त्यसको शीर्ष बिन्दुको निर्देशाङ्क कति हुन्छन्? त शीर्ष बिन्दुको निर्देशाङ्कको मतलब यसमा कसलाई बुझ्ने? एच र के राई। त यानि यसको शीर्ष बिन्दुको निर्देशाङ्क कति हुन्छन्? एच के। एच के हेर्नुहोस् त कुन अप्सनमा दिएको छ? कुनमा दिएको छ? सीमा। के गर्नुहोस्, टिक लगाइहाल्नुहोस् है। अर्को यहाँनिर दिएको छन् y बराबर यहाँनिर के दिएको छन्? 2x square, x square minus 2x plus कति दिएको छन्? 1 दिएको छन्। शीर्ष बिन्दुको निर्देशाङ्क कति हुन्छ? त यसलाई यसरी गर्नु होला है, यो दिएको यो वर्ग फलनलाई यसलाई वर्ग फलन ax square plus bx plus c सँग के गर्ने? तुलना गर्नु होला। यानि यसको निर्देशाङ्कको मतलब यसको केन्द्रबिन्दुको निर्देशाङ्क के गर्नु छ? निकाल्नु छ। त ए बराबर यहाँनिर हेर्नु त यसको कोएफिसिएन्ट छैन भने कति बुझ्ने? 1। र यो बी को कोएफिसिएन्ट कति? -2। र सी को कोएफिसिएन्ट कति? 1। मैले सिकाएको थिएँ बी को मतलब माइनस बी बाई कति? 2a। र एच को मतलब यो कति, यो के को मतलब एच बराबर माइनस बी बाई 2a र यो के को मतलब 4ac minus b square by कति? 4। यही न हो अप्सन यसको। टोटली माइनसमा हालिदिनुहोस् त माइनस बी। त यहाँनिर हेर्नु त -2, त्यसपछि 2 इन्टु ए को मान यहाँनिर कति हो? 1 हो है। त्यसै गरी यो के को मान निकाल्नुहोस्, ए को ठाउँमा कति हालिदिनुहोस्? 1, सी को ठाउँमा कति हाल्नुहोस्? 1 माइनस बी को ठाउँमा यो कति? -2 स्क्वायर छ भने यसको पनि के गर्नुहोस्? स्क्वायर गर्नुहोस्। 4 इन्टु ए को मान यहाँनिर कति राख्नुहोस्? 1। अब यहाँनिर हेर्नु त यो माइनसमा माइनसले मल्टिप्लाई गरिदियो भने बेचारा प्लस 2 मा 1 ले गुणन गरिदिनुहोस् यो 2, यहाँ पनि 4 ले 1 मा गुणन गर्नुहोस् 4, 4 ले 1 मा गुणन गरिदियो भने 4 माइनस माइनस 2 को स्क्वायरको मतलब यो प्लस 4, 4 ले 1 मा गुणन गरिदिनुहोस् 4, यो त 0 बाई कति भइहाल्छ? 4। यानि 4 ले डिभाइड गर्यो भने यो कति? 0, यानि 2 ले डिभाइड गर्यो भने कति? 0। यानि यसको निर्देशाङ्क एच के को मतलब 1, त्यसपछि यो कति भयो? 0 1 0। हेर्नुहोस् त कुन अप्सनमा दिएको छन्, जुन अप्सनमा दिएको छ नि त्यसमा के गर्नुहोस्? टिक लगाउनुहोस् है। दिक्क कहिले पनि के गर्नुहोस्? नमान्नुहोस्।
आनन्दले के गर्नुस्, कुनै कार्य गर्नुस्, त्यसपछि हामी धेरै राम्रो गर्न सक्छौँ है। सबैभन्दा बढी धोका हामी त्यहीँबाट प्राप्त गर्ने गर्छौँ जसमाथि हामी सबैभन्दा बढी इमान्दारीपूर्वक त्यहाँनिर उसलाई हामीले के गरेका हुन्छौँ, साथ दिएका हुन्छौँ। त्यसैले हामीलाई के गर्ने गर्छन्, धोका दिने गर्छन्। त्यसकारण धोका दिनेको यो संसारमा के हुन्छन्, कुनै न कुनै बहाना हुन्छन्, त्यो बहानाले हामीहरूलाई के गर्ने गर्छन्, धोका दिने गर्छन्। त्यस्तो व्यक्तिबाट के गर्नु, सतर्कता अपनाउनुहोस् है। तलका वर्ग समीकरणहरूलाई शीर्ष बिन्दुको रूप y बराबर x minus h को होल स्क्वायर प्लस के मा परिवर्तन गरी लेखाचित्रको स्केच गर्नुहोस्। खालि लेखाचित्र के गर्नुहोस्, देखाउनु छ। पहिला यो दिएको यो समीकरण हो, y बराबर यो कति दिएको छन्, ए वर्ग फलन, y बराबर यो के दिएको छन्, वर्ग फलन y बराबर यो कति, x square. यो x स्क्वायरलाई यो समीकरणको रूपमा पहिला के गर्नु छन्, चेन्ज गर्नु छ। यसलाई यसरी गर्नुहोस् है। यहाँनिर हेर्नु त, यो त x minus h को होल स्क्वायर हो, त यहाँनिर यसरी हामी लेख्न सक्छौँ। यसमा केही छैन भने 0 0 लेख्न सक्छौँ। यो स्क्वायर गरिदिनुहोस्। त्यसपछि यहाँनिर त प्लस के छ त, केही भ्यालु छैन भने यहाँनिर हामी कति गर्ने, 0। यो दुवैलाई के गर्नुहोस्, कम्पेयर गरिदिनुहोस्। यो दुवैलाई के गर्ने, किनभने हामी के को बराबर निकालेका छौँ, y को। यो पनि के को बराबर हो, y को। त यहाँनिर हेर्नुहोस्, यो कम्पेयर गर्यो भने h को मान यहाँनिर कति भइहाल्छन्, 0, र के को मान पनि कति, यानि यसको निर्देशाङ्क हुने भयो, केन्द्रबिन्दुको निर्देशाङ्क h को मान पनि 0 र यो के को मान पनि 0, यानि x को मान पनि 0 र यो y को मान 0। यसको के निकाल्नु छन्, ग्राफ स्केच गर्नु छन्। कसको, यो वर्ग फलन y बराबर यो कसको, x square. त्यसलाई यसरी गर्नुहोस् है। दुख तकलिफ दर्द पीडा नमानिकन है, आनन्दमा बस्न चाहिँ के गर्नुहोस्, रमाउनुहोस्। संसारले हामीहरूलाई दुख दिने प्रयास गर्छन्, त्यो दुखबाट कहिले पनि के गर्नुहोस्, नडराउनुहोस् र आफ्नो कार्यक्षेत्रमा के गर्नुहोस्, ध्यान दिनुहोस्। अरूभन्दा स्टार होइन, हामी सुपर स्टार हामी बन्नेछौँ है। निन्दाबाट कहिले पनि के गर्नुहोस्, नघबराउनुहोस्। निन्दाले निन्द नै हामीहरूको समाप्त गरिदियो भने हामी सबै थोक हामी के गर्न सक्छौँ, बिगार्न सक्छौँ। त्यसकारण जसले निन्दा गर्छ नि त्यसको नजरमा हामी धेरै अगाडि बढिसकेका हुन्छौँ है। Y बराबर यहाँनिर के दिएको छन्, वर्गफलन x square दिएको हुन्छन्। यसको दुईटा भ्यालु हामी लिने गर्छौँ, एउटा प्लसमा र अर्को माइनसमा। यानि यसको त केन्द्रबिन्दुको निर्देशाङ्क 0 0, यदि x को मान 0 छ भने y को मान पनि कति, यदि यहाँनिर हेर्नुहोस् त 1 राखियो भने y को मान पनि यहाँनिर कति आउँछन्, किनभने 1 को स्क्वायर यहाँनिर कति 1, यहाँनिर यो x को ठाउँमा 2 राखिदिनुहोस् त, 2 राख्यो भने 2 2 जा, कुनै दुख तकलिफ। त्यसै गरी यहाँनिर फेरि प्लस 3 राखिदिनुहोस्, 3 को स्क्वायर यो कति हुन्छन्, जुन मान प्लसमा राख्यो त्यही मान केमा राखिदिनुहोस्, माइनसमा राखिदिनु होला। यहाँनिर यो के गर्नुहोस्, माइनस अब 1 राख्नुहोस् त यहाँनिर यो माइनस 1 को पावर 2 गर्यो भने यो त इभेन नम्बरमा छ नि त, यो माइनस केमा चेन्ज भइहाल्छ, प्लसमा। त माइनस 1 को स्क्वायरको मतलब हुन्छ प्लस 1। त्यसै गरी अब यहाँनिर फेरि एकचोटि माइनस कति राखिदिनुहोस्, 2। त यो इभेन नम्बरमा छ भने यो माइनस केमा चेन्ज हुन्छ, प्लस 2 को स्क्वायर यो कति भयो, 4। त्यसै गरी अब यहाँनिर कति राखिदिनुहोस्, यहाँनिर यो प्लस 3 थियो भने माइनस यहाँनिर यो 3, त माइनस 3 को मतलब यहाँनिर यो प्लस कति, 9। अब यति पोइन्ट निकालिसकेपछि प्रश्नले भनेको छ सिधै के गर्नुहोस्, ग्राफ स्केच गर्नुहोस् है। यो कन्सेप्ट म यहाँनिर सिकाउँदैछु है। यो कन्सेप्टलाई के गर्नु होला, ग्राफ कपीमा बनाउनु होला है। यहाँनिर बुझ्यो भने हामी सजिलै के गर्न सक्छौँ, बनाउन सक्छौँ है। सबैभन्दा हाइएस्ट पोइन्ट यहाँनिर हेर्नुहोस् त कति दिएको छ, 9 हो है। यो भर्टिकल लाइन हो र यो कुन लाइन हो, होरिजेन्टल लाइन हो है। यो वाई एक्सिसलाई हामी भर्टिकल लाइन भन्ने गर्छौँ र एक्स एक्सिसलाई होरिजेन्टल लाइन। काटेको बिन्दुलाई के भन्नुहोस्, उद्गम बिन्दु, यो जिरोले जनाइदिनुहोस्। ग्राफ कपीमा बनाउनुहोस्, म यहाँनिर कन्सेप्ट सिकाउँदैछु है। दुख दर्द पीडा नमानिकन है, आनन्दले सिक्ने बानीको के गर्नुहोस्, विकास गर्नुहोस्, एटिच्युड राम्रो बनाउनुहोस् र डिसिप्लिनमा बस्नुहोस्। 100% हामी के हुने गर्छौँ, सक्सेस हुने गर्छौँ है। यसरी के गर्नुहोस्, कोडिङ गरिदिनुहोस् है। बिस्तारै बिस्तारै के गर्नुहोस्, बढ्नुहोस्। कति आनन्दले हामी के गर्न सक्छौँ, सिक्न सक्छौँ है। न दुख न दर्द न पीडा। यो ग्राफमा अब के गर्नु होला, सबै पोइन्टहरू के गर्नु होला, प्लट गर्नु होला। यहाँनिर हेर्नुहोस् त, यक्स निर्देशाङ्क कति हो, वाई निर्देशाङ्क कति हो। यक्स निर्देशाङ्क 0 र वाई निर्देशाङ्क 0 दुवै कहाँनिर बस्छन्, उद्गम बिन्दुमा बस्छन्। अब यहाँनिर हेर्नु त, यक्स निर्देशाङ्क कति हो, +1, वाई निर्देशाङ्क कति हो, +1।
त एक्स निर्देशाङ्क +1 को मतलब यो र वाई निर्देशाङ्क +1 को मतलब यो। यसलाई यसरी के गर्नुहोस्, लेख्नुहोस्, कुनै तकलिफ नमानिकन, कुनै दर्द पीडा नमानिकन है। एक्स को मान +2 छ र वाई को मान कति हो? +4 हो। त एक्स को मान +2 यता काउन्ट गर्नुहोस् 1 2 र वाई को मान +2 +4 अगाडि काउन्ट गर्नुहोस् 1 2 3 4। यो 2 र यो 4 को सामनेमा एउटा के गर्नुहोस्, थोप्लो राख्नुहोस् है। आनन्दले यहाँनिर हेर्नुहोस् है, एक्स को मान +3 छ भने वाई को मान प्लस कति? 9। त एक्स को मान यो +3 1 2 3 र वाई को मान +9 1 2 3 4 5 6 7 8 9। यहाँनिर हेर्नुहोस् यो 9 र यो 3 को सामनेमा, 9 र यो 3 को सामनेमा के गर्नु होला, एउटा यो थोप्लो दिनु होला। यो 2 4 हो र यो कति हो? 3 9। अब यहाँनिर आउनुहोस्, एक्स को मान कति हो? -1 र वाई को मान कति? +1 हो। त एक्स को मान -1 यो लेफ्ट साइडमा के गर्नुहोस्, काउन्ट गर्नुहोस्, उद्गम बिन्दु भन्दा कतातिर? बायाँतिर। त यो त -1 हो र वाई को मान +2 छ भने यहाँनिर राख्नुहोस् यसरी है, यानि -1 त्यसपछि +1। त्यसै गरी एक्स को मान -2 र वाई को मान यो कति? +4। त एक्स को मान -2 र वाई को मान यही नै यो +4 हो। त्यसको सामनेमा यसलाई यसरी ल्याइदिनुहोस् है र एउटा थोप्लो दिनुहोस्, यो -2 त्यसपछि यो +4। त्यसै गरी सिमिलरली यहाँनिर एक्स को मान -3 छ भने वाई को मान यो कति हो? +9 हो। त एक्स को मान -3 1 2 3 र वाई को मान प्लस कति? 9। त +9 यही नै हो, यहाँबाट काउन्ट गर्नु होला। र यो -3 र +9 को सामने है के गर्नुहोस्, यहाँनिर थोप्लो दिनुहोस्, -3 त्यसपछि यो कति? 9। अब यो सबैलाई क्रमशः के गर्नुहोस्, एड गरिदिनुहोस् यसरी है, यसरी एड गरिदिनुहोस्। स्केलले सबैलाई के गर्नु होला, जोडिदिनु होला है। यसलाई यसरी अगाडि पनि बढाउन सक्छु है, तर थोप्लो यहीँसम्म दिनु होला है। सन्तुष्टि नै मानवको सबैभन्दा ठुलो उपहार हो है। यो जुन ग्राफ जुन छ नि, यो ग्राफ हामी के को ग्राफ ड्र गर्यो, y बराबर यो कति? एक्स स्क्वायर बनेको जुन यो मुख जुन छ नि, यो मुख, यसैलाई नै हामी पाराबोला भन्ने गर्छौँ। त प्रश्नले भनेको अनुसारको ग्राफ के गर्नुहोस्, यसरी स्केच गर्नुहोस् है। सन्तुष्टिमा के गर्नुहोस्, आनन्द लिनुहोस् है। कसैको हेरेर आफू चाहिँ चिन्तितमा नपर्नुहोस्, त्यसपछि हामी राम्रो गर्न सक्छौँ। दोगला इन्सानको नि सबैभन्दा ठुलो पहिचान थाहा छ के छ? मुस्कुराएर कुरो गर्छ र पछिबाट गएर हामीहरूलाई के गर्ने गर्छन्, धोका दिने गर्छन् है। त्यसकारण त्यस्तोबाट के गर्नु, सतर्कता के गर्नुहोस्, अपनाएर के गर्नुहोस्, अगाडितिर बढ्नुहोस् है। यो दिएको जुन यो समीकरण जुन छ, यो वर्ग जुन यो फलन जुन छ यो वर्ग फलनलाई यो स्वरूपमा के गर्नु छन्, पहिला परिणत गर्नु छन्, त्यसपछि यसको के गर्नु छन्, ग्राफ के गर्नु छन्, ड्र गर्नु छन् है। यसलाई यसरी गर्नुहोस् है। यो एक्स स्क्वायर छ भने यसमा त हामी 0 राख्न सक्छौँ, यसरी एक्सबाट त हामी 0 घटाउन सक्छौँ। पावर 2 छ, यो पावर 2 गरिदिनुहोस् र यो -5 जस्ताको त्यस्तै। अब यो के को बराबर हो, वाई को बराबर। यो दुइटैलाई के गर्नुहोस्, कम्पेयर गर्नुहोस्। यानि यो कम्पेयर गर्यो भने एच को भ्यालु यहाँनिर कति आउँछन्, 0। के को भ्यालु यहाँनिर कति आउँछन्, माइनस कति, 5। यसलाई यसरी लेख्नु होला, एच बराबर कति भयो, 0 र के बराबर यहाँनिर यो कति, माइनस कति, 5 भयो। क्लियर छन्, कुनै डाउट छैन। एगेन फेरि यहाँनिर y बराबर यहाँनिर कति दिएको छन्, एक्स स्क्वायर माइनस यो कति, 5। y को ठाउँमा कति पुट गरिदिनुहोस्, 0 राखिदिनुहोस्। y को ठाउँमा कति पुट गर्ने, 0 पुट गर्नु होला है। कति पुट गर्नु होला, 0 है, बराबर एक्स स्क्वायर माइनस यो कति भयो, 5। यसलाई साइड चेन्ज गरिदिनुहोस्, 0 प्लस कति हुने भयो, 5 इक्वल टु यो कति भयो, एक्स स्क्वायर भयो। बेचारा 0 मा 5 जोडिदिनुहोस्, यो कति भइहाल्छ, 5 बराबर यो कति भयो, एक्स स्क्वायर। यो त पावर 2 हो, स्क्वायर हटायो भने यतातिर के लेख्नु होला, प्लस माइनस रुट अन्डर यो कति, 5 बराबर यो कति भयो, एक्स भयो। अब यहाँबाट है, यहाँबाट प्लस माइनस 5 को रुट के गर्नुहोस्, निकाल्नुहोस्। प्लस माइनस यानि स्क्वायर रुट अफ 5 कति निकाल्नुहोस्, यो स्क्वायर रुट कति निकाल्नु होला, 5। त एक्स बराबर यहाँनिर हेर्नु त प्लस माइनस निकालिदियो भने यसको कति भइहाल्छन्, 2 पोइन्ट यो कति, 23। यानि y को मान 0 भयो भने एउटा मान यसको यहाँनिर कति भइहाल्छन्, यसलाई यसरी लेख्नुहोस् त एक्स वाई, यसलाई यसरी लेख्नुहोस् है, दुख तकलिफ नमानिकन, दर्द पीडा नमानिकन है। यो एक्स त्यसपछि यो कति वाई, यहाँनिर हेर्नु त, एक्सको मान हामीले 0 नै राख्दाखेरि त एक्सको मान 0 राख्दाखेरि एउटा मान हामी यहाँनिर प्लसमा कति 2 पोइन्ट यो कति 23। फेरि ए एक्सको मान 0 होइन, वाई को मान 0 न, वाई को मान 0 राख्यो भने एक्सको मान एउटा कति आएको छन् 2 पोइन्ट यो कति 3। फेरि वाई को मान एउटा 0 भयो भने एक्सको मान यहाँनिर हामीले कति निकालेको माइनस 2 पोइन्ट यो कति 23। अब यसको के गर्नुहोस्, ग्राफ के गर्नुहोस्, रेडी गरिदिनुहोस्। यसको केन्द्रबिन्दु यहाँ हो है, केन्द्रबिन्दु यहाँनिर एच के हो, जसको निर्देशाङ्क हामी यो 0 र यो माइनस यो कति 5, यानि एक्स निर्देशाङ्क 0 छ भने वाइ निर्देशाङ्क यहाँनिर कति माइनस 5 दिएको छ। ग्राफ कपीमा ड्र गर्नु होला। मैले यहाँनिर कन्सेप्ट सिकाउँदैछु, यो कन्सेप्टको आधारमा यहाँनिर के गर्न सक्छौँ हामी, बनाउन सक्छौँ है। ए यसलाई एक्स मानिदिनुहोस्, यो एक्स एक्सिस हो, यो वाई, त्यसपछि वाई एक्सिस र यो why dash, यानि यो उद्गम बिन्दु 0। हेर्नुहोस् त हाइएस्ट पोइन्ट कति हो, माइनस 5 छन् चारैतिर है। यहाँनिर यो चारैतिरको पोइन्ट के गर्नुहोस्, 5 वा 5 भन्दा बढी गरिदिनुहोस् है, तकलिफ नमानिकन। सिक्ने बेलामा हामीले लजाउनु पर्दैन, खाने बेलामा हामीले लजाउनु पर्दैन। यो दुई ठाउँमा लजायो भने यसै गरी जीवन हाम्रो अन्धकारमय बन्छ नै। यहाँ आउनुहोस्, यो एचके को मान पहिला के गर्नुहोस्, राख्नुहोस्। यसको मतलब एक्स निर्देशाङ्क 0 र वाइ निर्देशाङ्क माइनस कति 5। त एक्स निर्देशाङ्क 0 को मतलब यो त उद्गम बिन्दुमै बस्छन् र वाइ निर्देशाङ्क कति हो माइनस 5। त माइनस 5 यो तल ल्याउनुहोस्, 1 2 3 4 5, यो भयो 0, यो माइनस यो कति 5। कुनै तकलिफ छ? कुनै तकलिफ छ? छैन। यतातिर ध्यान दिनुहोस्। अर्को यहाँनिर हेर्नु त वाइ निर्देशाङ्क 0 र एक्स निर्देशाङ्क 2 पोइन्ट कति हो 23। त वाइ निर्देशाङ्क 0 र एक्स निर्देशाङ्क 0 दुवै कहाँनिर बस्छ? उद्गम बिन्दुमा। त यो 1 2, 2 भन्दा अलिकति के छन् बढी छन्। त बढी छ भने अलिकति यहाँनिर यसरी राखिदिनुहोस् न। हो, यो भयो 0, 0 होइन, यो 2 पोइन्ट कति 23, आ बेचारा कति भयो 0 भयो। अर्कोमा आउनुहोस् है, फेरि यहाँनिर वाइ निर्देशाङ्क 0 र अर्को एक्स निर्देशाङ्क हामीले कति बुझ्नु पर्यो माइनस 2 0, ए माइनस 2.23 है। त वाइ निर्देशाङ्क हामीले 0, यसको मतलब 1 र यो कति 2, माइनसमा यतातिर 2 छ भने अलिकति पोइन्टमा छ भने अलिकति अगाडि यसलाई बढाइदिनुहोस् है। यो भयो माइनस 2.23। एक्स एक्सिसमा पर्यो भने नि वाइ निर्देशाङ्क के हुन्छन् 0 हुन्छन् है। वाइ निर्देशाङ्क के हुन्छन् 0 हुन्छन् है। यो भयो माइनस 2.23, त्यसपछि यो कति 0। अब यसलाई के गर्नुहोस्, एड गरिदिनुहोस् यो उद्गम बिन्दुसँग यसरी। यस। अब यसलाई जहाँसम्म हामी बढाइदिनुहोस् केही पनि फरक पर्दैन है। यसलाई यसरी के गर्नुहोस्, ड्र गर्नुहोस्। यो यसको यो ग्राफ यानि y बराबर एक्स स्क्वायर माइनस यो कतिको 5 को, यसको एन्सर यही हो। यो यसको सिम्पल कन्सेप्ट। सिक्ने र सिकाउने बानीको विकास हामी भित्र के गर्नु पर्यो, हुनु पर्यो। त्यो बानीले आफू पनि सिकिन्छन् र अरूलाई पनि हामी के गर्न सक्छौँ, राम्ररी सिकाउन सक्छौँ। इमान्दारीको बाटोमा यदि हामीहरू अगाडि बढिराखेका छौँ भने हाम्रो पछाडि झुन्ड कहिले पनि हुँदैन है। किनभने इमान्दारलाई मन पराउने थोरै मानिसहरू हुन्छन् है। त्यसकारण इमान्दारी नगुमाउनुहोस् र अगाडि बढ्नुहोस्, जित हाम्रै हुन्छन् है। प्रश्न नम्बर यो 2 हो। तलका वर्ग समीकरणहरूलाई शीर्ष बिन्दुको रूपमा y बराबर x minus h को होल स्क्वायर प्लस k मा परिवर्तन गरी लेखाचित्र स्केच गर्नुहोस्। यानि यसको ग्राफ के गर्नुहुन्छ, ड्र गर्नुहुन्छ है। यो समीकरणलाई यो समीकरणको स्वरूपमा पहिला के गर्नुहुन्छ, परिवर्तन गर्नुहुन्छ। त्यसपछि यसको के ड्र गर्नुहुन्छ, ग्राफ ड्र गर्नुहुन्छ है। त पहिला यसको रूपमा के गर्नुहोस्, यसलाई परिवर्तन गर्नुहोस्। यहाँ हेर्नु त यो बिचमा यो के दिएको छ, दुवैको माइनस दिएको छ होइन। माइनस दिएको छ भने हामीले यहाँनिर के बुझ्ने, ए माइनस बी को होल स्क्वायरको फर्ममा यसलाई यसरी बसाउनु होला है। ए माइनस बी को होल स्क्वायर बराबर ए स्क्वायर माइनस 2ab plus कति बी स्क्वायरको सूत्रमा यहाँदेखि यहाँसम्म। त ए को मतलब हामी यहाँनिर के बुझ्ने, एक्स स्क्वायर बुझ्नु होला। त्यसपछि यहाँनिर हेर्नु त माइनस, यो सूत्रको यो 2 हो त 2 लेख्नुहोस्। ए को मतलब यो कति एक्स, तर यहाँनिर त एक्स न हो, त यसलाई यो 2 लाई हटाउनको लागि 1/2 ले यसमा के गर्नुहोस्, मल्टिप्लाई गरिदिनुहोस्। कुनै दिक्कत? किनभने यो 2 2 कट्छन्, त्यसपछि एक्सलाई 1 मा गुणन गरिदियो भने कति भइहाल्छ नि एक्स, यानि यो सूत्रको 2 भयो, ए को मतलब एक्स, अब बी को मतलब हामी यहाँनिर के बुझ्ने, 1/2 बुझ्नु होला। यहाँनिर प्लस दिएको छन्, प्लस बी स्क्वायरको मतलब 1/2 को यो कति स्क्वायर गर्नुहोस्। जति जोड्यो त्यतिकै यसलाई के गर्नु होला, हटाउनु होला है। त्यसपछि माइनस यहाँनिर कति लेख्नुहोस्? 2 लेख्नुहोस्। कुनै प्रब्लम छैन है। यहाँदेखि लिएर यहाँसम्म यो विस्तारित रूप हो। यहाँदेखि लिएर कहाँसम्म? यहाँसम्म। यसलाई ए बुझ्नुहोस् र यसलाई के बुझ्ने? बी। त ए माइनस बी को होल स्क्वायर, ए को मतलब एक्स माइनस बी को मतलब 1 बाई कति? 2 को यो के गर्नु होला? होल स्क्वायर लेख्नु होला। माइनस 1 को स्क्वायर गर्यो भने यो कति हुन्छ? 1। 2 को स्क्वायर गर्यो भने यो कति? 4। माइनस यो कति भयो? 2 भयो है। एक्स माइनस 1 बाई 2 को यो कति? Whole square. यो दुवैलाई एड गर्यो भने यो त 4 दुना 8, माइनस 8मा माइनस 1 जोडिदियो भने यो कति भइहाल्छ? माइनस 9 बाई यो कति भयो? 4 भयो। अब यसलाई यो समीकरणसँग के गर्नु होला? कम्पेयर गर्नु होला, तुलना। यहाँबाट हामी कसको मान निकाल्न सक्छौँ? एच र के को। त यहाँनिर हेर्नु त, यो कम्पेयर गर्यो भने यो माइनस माइनस क्यान्सल, यानि एच बराबर 1 बाई कति? 2। त्यसै गरी यहाँबाट के को मान निकाल्नुहोस्। बेचारा यो प्लसमा छ र यो माइनसमा छ भने माइनस 9 बाई कति? 4। कोनो तकलिफ छ? छैन है। ल, छ भने दुःख अलिकति पोख्नु होला है। यानि एच र के को मान 1 बाई 2 को मतलब हामी यहाँनिर कति लेख्न सक्छौँ? 0 पोइन्ट कति? 5। त्यसै गरी माइनस 9 बाई यानि 4ले यो 9मा डिभाइड गरिदिनुहोस्, 2 पोइन्ट कति हुन्छन्? 25 हुन्छन्। एगेन फेरि यहाँनिर आउनुहोस्, यही हाम्रो यो वर्ग समीकरण यानि वर्ग फलन x square minus x minus यो कति? 2। वाई को ठाउँमा यहाँनिर के पुट गरिदिनुहोस्? वाई बराबर कति पुट गर्नुहोस्? 0। यहाँनिर यो 0 लेखिदिनुहोस्। अब यसलाई के गर्नुहोस्? फ्याक्टराइजेसन गरिदिनुहोस्। त यहाँनिर लेख्नुहोस् त x square minus 2 x plus हामी यहाँनिर कति गर्न सक्छौँ? एक्स माइनस 2 एक्सबाट प्लस एक्स घटाइदियो भने माइनस एक्सको बराबर हुन्छन् र माइनस 2 एक्समा एक्सले गुणन गरिदियो भने यो फर्स्ट र यो लास्टको के हुन्छन्? बराबर हुन्छन्। यहाँनिर लेख्नुहोस् माइनस यो कति? 2। यहाँबाट कमन झिक्नुहोस् एक्स, एक्स माइनस यो कति भयो? 2। यसमा केही कमन छ? छैन भने यहाँनिर कति कमन झिक्नुहोस्? प्लस यो 1। त एक्स माइनस यो कति भयो? 2 भयो। X minus 2 x minus 2 यो कमन छ नि, यहाँनिर एक्स माइनस 2 के गर्नुहोस्? कमन झिक्नुहोस्। यो एक्स प्लस यो कति? 1। यसलाई यसरी लेख्नुहोस् एक्स माइनस 2 बराबर यो कति? 0। एक्स बराबर हामी यहाँनिर कति लेख्न सक्छौँ? 2। आइदर यानि एक्स प्लस 1 बराबर 0, प्लस छ भने यो के हुन्छन्? माइनस। यहाँनिर हेर्नु त एक्सको मान एउटा 2 निकाल्यो र अर्को हामी यो मान कति? माइनस। अब यसलाई के गर्नुहोस्? ग्राफमा देखाउनु। मैले यहाँनिर कन्सेप्ट सिकाउँदैछु है, यसलाई के गर्नु होला? ग्राफ कपीमा बनाउनु होला है। यो कन्सेप्ट बुझेर के गर्नुहोस्? ग्राफ कपीमा बनाउनुहोस्। हामी सजिलै के गर्न सक्छौँ? बनाउन सक्छौँ। दुख दर्द पीडा नमानिकन कहिले पनि नराम्रो बाटोमा के गर्नुहोस्? नलाग्नुहोस् है, त्यसमै हाम्रो भलाइ हुनेछ है। चारैतिरको पोइन्ट के गर्नुहोस्? कोडिङ गरिदिनुहोस् है, यसरी है। यसलाई यसरी के गर्नुहोस्? कोडिङ गर्नुहोस् है। यहाँबाट पनि यसलाई के गर्नुहोस्? कोडिङ गर्नुहोस्। यहाँबाट पनि के गर्नुहोस्? कोडिङ गर्नुहोस्। अब यहाँ हेर्नुहोस्, यसको केन्द्रबिन्दु हेर्नु त एक्सको मान प्लसमा छन् र वाइको मान केमा छन्? माइनसमा छन्। त एक्सको मान 0.5 प्लसमा छ कि माइनसमा छ? प्लसमा। त यहाँनिर हेर्नु त यो 0 छ र 1 को बिच, त यही नै यो 0.5 हुन्छ नि, यहाँनिर 0.5 बुझ्नु। त्यसपछि यो एच को मतलब, यो एच को मानको मतलब एक्स भयो र के को मतलब हामी के बुझ्नु होला? वाई। त वाई को मान यहाँनिर माइनस 2 बाई कति? माइनस 2.25 हो। त यहाँनिर तल गर्नुहोस् 1, त्यसपछि यो कति? 2। त यही नै यो 0.5 हो। त यसको यो सामने ल्याउनुहोस् 2, 2.25 छ त अलिकति यहाँनिर के गर्नुहोस्? बढी बढाइदिनुहोस् र यसको यो सामने यसरी यसरी है, यो 0.5 त्यसपछि माइनस यो 2 पोइन्ट यो कति? 25। यसरी के गर्नु होला? राख्नु होला। यानि यसको यो केन्द्रबिन्दु हुनु भयो। त्यसपछि नेक्स्ट पोइन्ट यहाँनिर हेर्नु त एक्सको मान 2 छ र अर्को एक्सको मान यहाँनिर के छ? माइनसमा 1 छ। यो दुवै कहाँनिर पर्छन्? एक्स एक्सिसमा पर्छन्। त एक्स एक्सिसमा पर्यो भने वाइ एक्सिसको मान के हुन्छ? यानि वाइ निर्देशाङ्क कति हुन्छ? 0 हुन्छ। त यो प्लस 2 मा छन्, त प्लस 2 मा यतातिर काउन्ट गर्नुहोस् 1, त्यसपछि यो कति? 2। यहाँनिर यो लेख्नुहोस् हिरोको जस्तो 2 0 बेचारी। अब यहाँनिर आउनुहोस् है, एक्सको मान यो कति हो? माइनस 1 हो। त माइनस 1 हामी यतातिर काउन्ट गर्छौँ। वाइ एक्सिस त छैन, त यसको मान के बुझ्नु होला? 0 बुझ्नु होला। यानि यो माइनस 1 त्यसपछि यो कति? 0। अब यसलाई यसरी के गर्नुहोस्? स्केल लिनुहोस् र यसलाई यसरी के गर्नुहोस्? एड गरिदिनुहोस्। यहाँबाट यसलाई यसरी हामी के गर्न सक्छौँ? बढाउन सक्छौँ है, यसलाई यसरी है। हो, यो ग्राफ हामी कसको हो? वाई बराबर x square minus x minus यो कसको? 2। यो हो है। जिन्दगीमा राम्रो काम गर्नुहोस्, कसैले प्रशंसा गरे पनि नगरे पनि केही पनि फरक पर्दैन, तर कर्म हाम्रो राम्रो छ नि त्यही राम्रो कर्मले नै एक दिन हामीहरूले के गर्ने गर्छन्? प्रशंसा ल्याउने गर्छन् है। मुस्कुराउने व्यक्तिबाट अलिकति के गर्नु, सावधान हुन्छ है। उसले मुस्कुराएर यसरी मिठो मिठो कुरा गर्ने गर्छन् कि त्यो बोलीले हामीहरूलाई के गर्ने गर्छन्? फसाउने गर्छन्। जब हामी फस्छौँ त्यो दिन एक दिन यस्तो तरिकाले उसले धोका दिने गर्छन् हामीहरूलाई कुनै ठाउँमा नरहने गरी। त्यसकारण त्यस्तो व्यक्ति यदि छ भने त्यो व्यक्तिको साथ कहिल्यै पनि के गर्नुहोस्, नबस्नुहोस् है। प्रश्न नम्बर 3 है, दिएका वर्ग समीकरणहरूको अध्ययन गरी निम्नलिखित प्रश्नहरूको उत्तर दिनुहोस् है। यहाँनिर वर्ग समीकरण दिएको छन्, यहाँनिर तीन चारवटा प्रश्नहरू दिएको छन्, त्यो तीन चारवटा प्रश्नहरूको उत्तर के गर्नु छन्, लेख्नु छन्। त पहिलो नम्बरमा यहाँनिर यो 3 को क को क्वेसन हो, x square minus 4x plus यो कति 7 दिएको छन्। फर्स्ट नम्बरमा निकाल्नु छन् वर्ग समीकरणलाई शीर्ष बिन्दुका रूपमा परिणत गर्नुहोस्। शीर्ष बिन्दुका रूपमा परिणतको मतलब यो समीकरणलाई यसलाई यस्तो फर्मेटमा के गर्नु छन्, चेन्ज गर्नु छन् है। यसलाई अब यसलाई के को बराबर लेट गरिदिनुहोस्, y को बराबर यसलाई लेट गरिदिनुहोस् है। यसलाई y को बराबर के गर्नुहोस्, लेट गरिदिनुहोस्। अब यसलाई यो समीकरणको रूपमा यसलाई के गर्नुहोस्, कन्भर्ट गर्नुहोस्। यसलाई यसरी लेख्ने, हेर्नु त यो बीचमा यहाँनिर के दिएको छन् दुवैको माइनस, त हामी यहाँनिर a minus b को होल स्क्वायर के गर्नु होला, बनाउनु होला। A square minus 2ab plus यो कति b square. त a को मतलब यो x को स्क्वायर गर्नुहोस्, यहाँनिर माइनस छ माइनस लेख्नुहोस्, यो सूत्रको 2 छ 2 लेख्नुहोस्, a को मतलब x। अब यसमा हामीले कतिले गुणन गर्यो भने यो 4 पुग्छन्, कतिले गुणन गर्ने, 2ले गुणन गर्नुहोस्। त यो 2 को मतलब हामी यसलाई b बुझ्ने हो, यो सूत्रको 2 हो र a को मतलब x, र यस बाहेक यो 2 जुन छन् यो b हो। यहाँनिर लेख्नुहोस् प्लस b square को मतलब यो 2 को स्क्वायर, जति हामीले जोड्यौँ त्यतिकै यसमा के गर्नु होला, घटाउनु होला है। त्यसपछि यो प्लस कति 7, क्यालकुलेसन गर्नुहोस् यहाँदेखि लिएर यहाँसम्म a minus b को होल स्क्वायर है, त्यसलाई यसरी लेख्नुहोस् x minus 2 को whole square plus a minus है, यो 2 को स्क्वायर कति हुन्छन् 4, त्यसपछि प्लस यो कति 7, त x minus यो कति 2 को होल स्क्वायर, यहाँ हेर्नु त माइनस 4 बाट प्लस 7 घटाइदिनुहोस्, यो प्लस कति भयो 3 भयो। त यो अब अ नम्बरको एन्सर। यहाँनिर के भनेको छ, वर्ग समीकरणलाई शीर्ष बिन्दुको रूपमा परिणत गर्नुहोस्। त यहाँनिर लेख्ने वर्ग समीकरणलाई, कुन समीकरणलाई, वर्ग समीकरणलाई शीर्ष बिन्दुको रूपमा लेख्दा है, शीर्ष बिन्दुका रूपमा लेख्दा, यसको मतलब यससँग हामी कम्पेयर गर्छौँ त्यो यो भ्यालु यहाँनिर लेख्नु होला है। एक्स माइनस 2 को यो कति होल स्क्वायर प्लस यो कति 3, यसको एन्सर यही हो। त्यसपछि अर्कोमा आउनुहोस्, नेक्स्ट प्रश्नमा पाराबोलाको शीर्ष बिन्दु पत्ता लगाउनुहोस्, यानि एच र के को मान पत्ता लगाउनु छन्। एच र के को मान पत्ता लगाउनुको लागि यससँग कम्पेयर गर्नु छन्। त यहाँनिर लेख्नु होला पाराबोलाको शीर्ष बिन्दुको निर्देशाङ्क, शीर्ष बिन्दुको निर्देशाङ्कको मतलब यो यहाँ छ र यो के बुझ्नु होला के, यहाँनिर हेर्नु त यो माइनसमा छ र यो केमा छ, यो पनि माइनसमा, त एच बराबर हामी यहाँनिर के बुझ्नु होला 2 बुझ्नु होला। त्यसपछि यो के को मान यो कति 3 बुझ्नु होला। यानि यो पाराबोलाको शीर्ष बिन्दुको निर्देशाङ्क एच र के को मान यहाँनिर कति 2 वा त्यसपछि यो कति 3, यसको एन्सर यही भयो। नेक्स्ट प्रश्नमा आउनुहोस्, यहाँनिर के भनेको छन्, सममितीय अक्षको समीकरण पत्ता लगाउनुहोस्। यहाँनिर लेख्ने सममितीय अक्षको समीकरण, यो कुन एक्सिससँग हुन्छन्, एक्स एक्सिससँग हुन्छ। कुन एक्सिससँग हुन्छन्, एक्स एक्सिस। यानि एक्स को मान यसमा के बुझ्ने 2 र वाई को मान यहाँनिर कति बुझ्ने 3। यसको समीकरण हामी यहाँनिर के बुझ्ने, एक्स बराबर यो कति 2, यसको एन्सर यही हो। त्यसपछि अर्को दिएको छन् वर्ग फलन y बराबर एक्स स्क्वायरको स्थानान्तरणको रूपमा लेखाचित्र खिचेर के गर्नुहोस्, देखाउनुहोस्। यहाँनिर अब अर्को Y बराबर यहाँनिर कति? एक्स स्क्वायर को स्थानान्तरणको रूपमा के गर्नुहुन्छ? लेखाचित्र खिचेर के गर्नुहुन्छ? देखाउनुहुन्छ। त यसको पहिला के गर्नुहोस्? पोइन्ट निकालिहाल्नुहोस्। के निकाल्नु होला? पोइन्ट निकाल्नु होला। दुख तकलिफ दर्द पीडा नमानिकन है, जसले साथ दिएको छ उसलाई धोका कहिले पनि के गर्नुहोस्? नदिनुहोस्। जसले धोका दिएको छ उसले जीवनमा साथ कहिले पनि नदिनुहोस्। यहाँनिर 3 राख्यो भने यहाँनिर कति आउँछन्? यहाँनिर एक्स को मान 1 राख्यो भने वाई को मान 1, एक्स को मान 2 राख्यो भने 2 2 जा 4, एक्स को मान 3 राख्यो भने यो कति? 9। पुरै प्रश्नमा यसै गरी गर्नु होला। क्वेसन नम्बर 3 को पुरैमा यसै गरी गर्नुहोस् है। अब एकचोटि -1 राख्नुहोस्, -1 राख्यो भने +1, यानि -1 को स्क्वायर गर्यो भने यो +1। यहाँनिर एक्स को ठाउँमा -2 राखिदियो भने यहाँनिर प्लस कति? 4। एकचोटि यहाँनिर यो माइनस के गर्नुहोस्? 3 राख्नुहोस् त -3 को स्क्वायर कति हुन्छ? प्लस कति? 9। अब यहाँनिर y बराबर एक्स स्क्वायरको यो मान निकालिसकेपछि यसलाई के गर्नुहोस्? ग्राफमा के गर्नुहोस्? देखाइदिनुहोस् है। ग्राफ कपीमा देखाउनु होला है। एक्स, त्यसपछि यो कति? एक्स ड्यास, यो y, त्यसपछि यो कति? Y dash, यो उद्गम बिन्दु है। सबैको कोडिङ पोइन्ट यसरी के गर्नुहोस्? मिलाइदिनुहोस् है। ल यहाँ हेर्नुहोस्, एक्स को मान 0 छ, y को मान के छन्? 0 छन्। दुवै कहाँनिर बस्छन्? उद्गम बिन्दुमै बस्छन् है। हेर्नु त एक्स को मान 1 छ र y को मान कति हो? 1, यानि दुईटै प्लस समान है। एक्स को मान 1 र y को मान यो 1, यहाँनिर कति लेख्नुहोस्? यो 1 1 लेख्नुहोस्। त्यसै गरी एक्स को मान 2 छ र y को मान कति हो? 4। त एक्स को मान यो 2, y को मान 4, 1 2 3 4, यहाँनिर आउनुहोस्, 1 2 3 4। त्यसै गरी एक्स को मान 3 र y को मान कति? 9। त 1 2 3 है, 1 2 3 4 5 6 7 8 9, यहाँनिर आउनुहोस्। 3 र 9 को सामनेमा लेख्नुहोस् यो 3, त्यसपछि 9 र यो 2 4। अब यहाँनिर आउनुहोस् अर्को माइनस एक्स को मान -1 र y को मान यो कति? +1। त एक्स को मान -1 यतातिर लेफ्ट साइडमा आउँछ र y को मान प्लस यो माथितिर जान्छन्, यो -1 त्यसपछि +1। अर्को यहाँनिर आउनुहोस्, -2 र यो प्लस कति हो? 4। -2 को मतलब 1 2 र +4 को मतलब 1 2 3 4। यहाँनिर आउनुहोस्, यसलाई यसरी गर्नुहोस्, -2 4। त्यसै गरी एक्स को मान -3 र y को मान कति? +9। त 1 2 3 र यो -3 पछि +9, 1 2 3 4 5 6 7 8 9, यसको सेम सामने सामने के गर्नुहोस्? यो भयो -3 9। ग्राफ कपीमा ड्र गर्नु होला। अब यसलाई यसरी के गर्नुहोस्, किनभने यसको उद्गम बिन्दु के रहेको छ? 0 0 रहेको छ है। यसलाई यसरी के गर्नुहोस्? लेख्नुहोस्। यहाँबाट यसलाई यसरी के गर्नुहोस्? बढाइदिनुहोस्। यहाँबाट यसरी बढाउनुहोस् है, अलिकति स्केलले सोझो पार्नु होला। यसको यो y बराबर यो कति भयो? एक्स स्क्वायरको यो ग्राफ हो, यसको यही एन्सर हो है। बुझ्नुहोस्, बुझाउनुहोस्, सिक्नुहोस् र सिकाउनुहोस्। हतारमा कुनै कार्य चाहिँ नगर्नुहोस्, त्यसको परिणाम राम्रो आउँदैन है। असल बाटो के गर्नुहोस्? रोज्नुहोस्। त्यो असल बाटोले एक दिन हामीहरूलाई के गर्ने गर्छन्? गन्तव्यमा पुर्याउने गर्छन् है। दिएका वर्ग समीकरणहरूको अध्ययन गरी निम्नलिखित प्रश्नहरूको उत्तर के गर्नुहोस्? दिनुहोस्। यहाँनिर एउटा यो वर्ग समीकरणलाई पहिला के गर्नु होला? यसमा परिणत गर्नु होला। त पहिला यसलाई के गर्नुहोस्? Y को बराबर मानिदिनुहोस्। यसलाई यसरी y बराबर x square plus 4x plus कति? 1। त दुवैमा के को चिन्ह प्लस, त a plus b को होल स्क्वायर बनाइदिनुहोस्। A plus b को होल स्क्वायर, त a square minus 2ab plus b square. ल त यो दुवैलाई a plus b को होल स्क्वायर, त्यहाँ हेर्नु त a square को मतलब एक्स स्क्वायर, सूत्रको यो कति भयो? 2, a को मतलब यो कति? x। अब यो 2x मा कतिले मल्टिप्लाई गर्यो भने यो 4 हुन्छन्? 2 ले हुन्छन् है। त्यहाँनिर कतिले गुणन गरिदिनुहोस्? 2। त यो सूत्रको 2a को मतलब x, यसको बाहेक यहाँनिर के छन्? 2 छन्। त यो 2 को के गर्नुहोस्? स्क्वायर गर्नुहोस्। जति जोड्यो त्यतिकै यहाँनिर के गर्नुहोस्? घटाउनुहोस्। यहाँनिर यो प्लस कति लेख्नुहोस्? 1 लेख्नुहोस् है। त यहाँदेखि लिएर यहाँसम्म a को मतलब x plus b को मतलब यहाँनिर यो कति? 2 को होल स्क्वायर, माइनस 2 को स्क्वायर गरिदियो भने यो कति? 4, यानि माइनस 2 को मतलब यो 2 को स्क्वायर गर्यो भने यो 4 प्लस 1, माइनस 4 बाट 1 घटाइदिनुहोस्, माइनस यहाँनिर यो कति हुन्छन्? 3। अब अ नम्बर यहाँनिर के भनेको छ कि वर्ग समीकरणलाई शीर्ष बिन्दुको रूपमा लेख्नुहोस्। यहाँनिर लेख्ने वर्ग समीकरणलाई वर्ग समीकरणलाई शीर्ष बिन्दुको रूपमा लेख्दा यसको मतलब यो होल टर्म यति लेख्नुहोस् है। एक्स प्लस 2 को कति होल स्क्वायर माइनस यो कति 3, यसको एन्सर यही हो। नेक्स्ट क्वेसनमा आउनुहोस्। यहाँनिर भनेको छन् पाराबोलाको शीर्ष बिन्दु पत्ता लगाउनुहोस्। त यहाँनिर लेख्नु होला यसरी, पाराबोलाको शीर्ष बिन्दुको निर्देशाङ्क, यसलाई ax square plus bx plus c सँग कम्पेयर गरेर पनि निकाल्न सकिन्छन्, होइन भने यसबाट पनि कम्पेयर गरेर हामी के गर्न सक्छौँ, निकाल्न सक्छौँ। यो दुईटैलाई कम्पेयर गर्नुहोस् त। यहाँनिर हेर्नु त h को मान माइनस छ र यहाँनिर यो के छन् प्लस छन्। त यहाँनिर h बराबर हामी यहाँनिर कति बुझ्छौँ -2, र यो k को मान यहाँनिर प्लस छ यो माइनस छ भने k बराबर यो कति बुझ्नु होला माइनस यो कति 3, यानि यो पाराबोलाको शीर्ष बिन्दुको निर्देशाङ्क -2 र यो माइनस यो कति 3, यसको एन्सर यही भयो। अब यहाँनिर भनेको छ सममितीय अक्षको समीकरण पत्ता लगाउनुहोस्। सममितीय अक्षको समीकरण, त यहाँनिर हेर्नु त सममितीय अक्षको समीकरणको मतलब यक्स यो सुरुको भ्यालु जुन छ नि यक्स यही हुन्छ यो सममितीय अक्षको समीकरण, यक्स बराबर यो माइनस कति 2, यसको एन्सर यही हो। अब भनेको छन् वर्ग फलन y बराबर एक्स स्क्वायरको स्थानान्तरणको रूपमा लेखाचित्र खिचेर देखाउनुहोस्। Y बराबर यो कतिको एक्स स्क्वायरको, यहाँबाट यसको के गर्नुहोस् निर्देशाङ्क निकाल्नुहोस्। यो एक्स त्यसपछि यो कति y, ए यहाँनिर यो 0 राख्यो भने यो पनि कति हुन्छ 0, यो 1 राख्यो भने यो पनि कति 1, यो 2 राख्यो भने यो कति हुन्छ 4, यानि x को मान 2 राख्यो भने y को मान यहाँनिर यो प्लस 4, x को मान 3 राख्यो भने y को मान यो कति 9। जुन मान प्लसमा राख्यो त्यही मान माइनसमा राख्नुहोस् है। -1 राखिदियो भने यो प्लस 1 हुन्छन्, -2 राखिदियो भने यो प्लस कति भयो 4 भयो, -3 राखिदियो भने प्लस कति 9 भयो। अब यति भइसकेपछि है, अब यहाँबाट है यहाँनिर एगेन के निकाल्नु छन् स्थानान्तरणको रूपमा के गर्नु छ लेखाचित्र खिचेर देखाउनुहोस् त यो स्टेपबाट। त यहाँनिर हेर्नु त y बराबर हामी यही नै निकालेको x plus 2 को यो कति होल स्क्वायर माइनस यो कति 3। त अब y को ठाउँमा हामीले कति बुझ्नु होला 0, यहाँनिर कति बुझ्नुहोस् 0। त x plus 2 को यो कति होल स्क्वायर माइनस यो कति 3, माइनस 3 लाई साइड चेन्ज गरिदिनुहोस्। त 0 प्लस यो कति भइहाल्छन् 3, x plus 2 को के गर्नुहोस् स्क्वायर गर्नुहोस्। त 0 मा 3 जोडिदियो भने यो कति हुन्छन् 3, यो स्क्वायर हटाइदियो भने यतातिर के हुन्छ रुट, कतिवटा भ्यालु दुईटा, एउटा प्लसमा र अर्को। अब यहाँनिर स्क्वायर रुट निकालिदिनुहोस् कसको 3 को, त यो त प्लस माइनसमा छ नि त यसको भ्यालु कति हुन्छ 1.732, रुट कति 3 को रुट कति हुन्छ 1.73, एकचोटि प्लस लिइहाल्नुहोस् एकचोटि के लिनुहोस् minus, taking positive sign. त x plus 2 बराबर 1.73 लिइहाल्नुहोस् न, 2 लाई यतातिर साइड चेन्ज गरिदिनुहोस्, घटाउनुहोस् त यो माइनस यो 1.732 बाट माइनस 2 घटाइदियो भने कति आउँछन्
0.267 minus 0.267.
26। फेरि अब एकचोटि नेगेटिभ लिनुहोस् है, नेगेटिभको मतलब x plus 2 बराबर यहाँनिर कति लेख्नुहोस् माइनस 1.73, दशमलवको दुई स्थान राख्नु, 2 लाई साइड चेन्ज गरिदिनुहोस्, 2 लाई के गर्नुहोस् साइड चेन्ज गर्नुहोस्, माइनस 1.73 प्लस छ भने यो के हुन्छ माइनस, यो कति भइहाल्छन् माइनस 3 दशमलव यो कति 73 हुन्छ है। अब यो दुवैलाई के गर्नुहोस् ग्राफमा के गर्नुहोस् देखाउनुहोस् है। यहाँनिर हेर्नुहोस् त यसको उद्गम बिन्दु हामी कति निकालेको -2 र माइनस यो कति 3, यसको उद्गम बिन्दु हामीले कति निकालेका छौँ -2 र -3, यानि x को मान पनि -2 र y को मान पनि माइनस यो कति 3।
त x को मान -2 यहाँनिर हेर्नु त 1 र 2, y को मान -3 को मतलब 1 2 यो कति 3, यहाँनिर यो 2 र यो 3 को सामने यहाँनिर ल्याउनुहोस्, यो भयो -2 र माइनस यो कति 3। अर्को यहाँनिर पोइन्ट हेर्नुहोस् त, x को मान माइनस यो कति हो, माइनस कति, -0 पोइन्ट यो कति 26 हो। x को मान कति हो -0.26। त -0.26 को मतलब यसकै बीचमा पर्छन् केही भाग, अलिकति यहाँनिर लिइहाल्नुहोस् न यो। त यो पार्टलाई हामी यहाँनिर के बुझ्नु होला -0.26 र y को मान x एक्सिसमा के हुन्छ 0 हुन्छ। त यहाँनिर यो भयो -0.26। अर्को मान यहाँनिर कति दिएको छ -3.73। त यो 1 2 3 यसकै बीचमा छन्, अलिकति 50 भन्दा अलिकति यहाँनिर बाहिर गरिदिनुहोस् यो पोइन्टमा। त यहाँनिर हाम्रो भइहाल्छन् -3 पोइन्ट कति 73 र अर्को यहाँनिर त माइनस थियो, त अब यसलाई यसरी के गर्नुहोस् एड गरिदिनुहोस्, यहाँबाट यसलाई यसरी के गर्नुहोस् एड गरिदिनुहोस्। स्केल लिनु होला है, ग्राफ कपीमा बनाउनु होला, यसलाई यसरी के गर्नुहोस् अगाडि बढाउनुहोस् र यसलाई यसरी के गर्नुहोस् अगाडि बढाइदिनुहोस् है। एउटा पोइन्ट हाम्रो यो। अब अर्को यो ग्राफ के गर्नुहोस् ड्र गर्नुहोस्। यही ग्राफलाई भनिन्छन् ट्रान्सफर्मेसन अफ ग्राफ। केन्द्रबिन्दु यो के छन् 0 0 छन्, x को मान 1 y को मान कति 1, त x को मान 1 y को मान यहाँनिर 1, x को मान 2 छ y को मान कति हो 4, त 1 2 3 4, 2 र यो 4 को सामनेमा यो थोप्लो दिनुहोस्। ग्राफ कपीमा बनाउनु होला 3 4 1 2 3, 3 को 9 हो, 1 2 3 4 5 6 7 8 यो कति 9, यसको सामनेमा यो आउनुहोस्, यतातिर आउनुहोस्, यो प्लस छ यो माइनस छन्, यानि x को मान -1 y को मान यो +1। त्यसपछि x को मान यहाँनिर हेर्नुहोस् -2 र y को मान यो कति +4, त 1 2 आ 4 1 2 3 4 यसकै सामनेमा आउनुहोस्। र अब -3 छन्, 1 2 3 -3, त्यसपछि 9 छन् प्लस, त यसको सामनेमा ठ्याक्कै आउनुहोस् है। अब यो सबैलाई के गर्नुहोस् यसरी एड गरिदिनुहोस्, दुख तकलिफ नमानिकन यही भयो, यसलाई यसरी हो बनाउनु पर्ने है। यसलाई यसरी हामी अगाडिसम्म के गर्न सक्छौँ बढाउन सक्छौँ, तर यो थोप्लो यसरी यहीँसम्म दिनुहोस् है, यसरी है, यो यसलाई यसरी हामी बढाउन सक्छौँ, यसलाई पनि हामी यसरी बढाउन, ओहो यो यसरी है। यो जुन ग्राफ जुन छ नि y बराबर यो कति हो x square हो, र यो ग्राफ हाम्रो यो कति हो y बराबर यो ग्राफ y बराबर एउटा यो कति हुने भयो x square plus 4x plus यो कति 1। यसैले भनिन्छन् ट्रान्सफर्मेसन अफ ग्राफ। यसलाई यसरी के गर्नुपर्ने हो बनाउनु पर्ने हो, बुझेर हामी के गर्नुहोस् बनाउनुहोस्, हामी सजिलै के गर्न सक्छौँ बनाउन सक्छौँ।